देख्दैन क्या दामी देखिरहेछ यार, वा वाला। ठिक छ। ल साथीहरू, अब यहाँ चाहिँ दुध तातिँदैछ होइन, फागुने धुरी। ल साथीहरू, अहिले चाहिँ हामी यो सेचुनको भ्यू पोइन्टमा आएको छौँ।
भ्यू पोइन्ट।
जताततै देखिन्छ यो सेचुन चाहिँ, देख्न सक्नुहुन्छ। गुड मर्निङ साथीहरू, स्वागत छ फेरि पनि अर्को दिनमा। आज चाहिँ दोस्रो दिन, यो देख्न सक्नुहुन्छ भर्खर भर्खर हल्का हल्का दिन खुल्न लागेको छ। हामी चाहिँ यहाँ गोठमा आएर सुतेको। बेलुका बाबाहरू चाहिँ उयो माथि सुत्नुभएको। यो अब डिङ्गेहरूतिर जाँदैछन्, डिङ्गेहरू छ कि छैन थाहा छैन। यस्तो चिसो छ यहाँ, यो बाटो पनि देखिन्न यार, यो लाइट यो फ्ल्यासको कारणले गाह्रो छ। ल अब हामी डिङ्गेहरूसँग जान्छौँ, त्यसपछि अनि सायद अब हामी हाल्छौँ होला, के हुन्छ हेरौँ। यस्तो छ केही देखिएको छैन यार। अहिले चाहिँ 5 पनि बजेको छैन गाइसहरू। ल भैँसी ढिङ्गाहरू चाहिँ सबै यहीँ रहेछन् साथीहरू, यहाँ देख्न सक्नुहुन्छ पुरै यहीँ बसेका है। यस्तो गोबर छ। यो चाहिँ मेरो भैँसी राङ्गाल भर्खरै दुध खायो, ततरा छ यार, ढलिसकेको। यता फेरि अरू भैँसीहरू छन्, गोरुहरू नै त्यही छन्। टक्क देख्न सक्नुहुन्छ। अहिले चाहिँ हल्का दिन सिन खुलिसक्यो। हामीले चाहिँ नास्ता सास्ता खाएर अब बाबाले भैँसी धुँदै हुनुहुन्छ। भैँसी धोइसक्नुभयो भने चाहिँ बाटो लाग्छौँ। भैँसी धुएको पनि भ्लग बनाऊँ न यार, चम्किन्न होइन बाबा? हँ? हरामी छ के हो यार। ल साथीहरू, अब यहाँ चाहिँ दुध तातिँदैछ होइन, टक्क देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ बाटो। ल साथीहरू, अब चाहिँ हामी बाटो लाग्यो है त, टक्क लाएर देख्न सक्नुहुन्छ बाटो साटो लाग्यो। यसो कुम्लो सुम्लो बोकेको थियो हिजो, आज चाहिँ यो यसमा बोकेको छु। ढले। सर्लक्क बाटो लागेको छ। अब कति बजे पुग्छौँ माथि गएपछि सट्टै हेर्नुपर्छ। आहा, भर्खर घाम आएको, क्या दामी देखेको छ पर, देख्न सक्नुहुन्छ साथीहरू भ्यू क्या बबाल आएको छ। चिसो छ, हात पोम्नु पर्यो अब। टक्क लाएर भैँसीहरू पुरा चर्दैछन् साथीहरू। हामीले चाहिँ अघि नै यहाँ तल त्यो तल्लो बाटो हो, त्यो बाटोदेखि चराउँदै चराउँदै लिएको छौँ। यहाँसम्म आएका छन् चर्दै चर्दै। अब घाम पनि आइसक्न लागेको छ। के हो यार भोलि त। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। यतैबाट सिधा पारी बाटो छ भन्नुहुन्छ, पारी गएर फेरि माथि फागुनेको लेक चर्ने, त्यसपछि लेक चरेर फागुने कत्ने, त्यसपछि फेरि उता गएर पनि चराउने होला भैँसीहरूलाई। भोको छन् के भैँसीहरू। हिजोदेखि हिजो हल्का हल्का चरे, अन्त हल्का बुकिदिइयो, त्यसपछि आज चर्यो हल्का। भिडियो बनाएको के? बुढाले फोन गर भन्नुहुन्छ, तपाईँहरूले देख्दैन। क्या दामी देखिरहेछ यार, वा वाला। ठिक छ। ल है साथीहरू, यस्तो छ क्या यार फागुनेको धुरी काट्नलाई। पुरा देख्दा चाहिँ नजिकै देखिन्छ, तर घुमाउरो घुमाउरो बाटो त घुमाउरो घुमाउरो लास्टै धेरै। अब यहाँदेखि त्यहाँ खोल्सामा, यो खोल्सामा, खोल्साबाट फेरि त्यहाँ, त्यहाँ फेरि सिधा माथि, माथिबाट फेरि सिधा यता। ओहो, लास्टै बाटो छ गाइसहरू। यो बाटो नै यस्तो छ टक्क। अब हामी चाहिँ लागेको छ। यता चाहिँ भैँसीहरू सर्र आउँदैछन् टन्न लाइनबाट लाइन बाई लाइन। यस्तो छ गाइसहरू, गाह्रो छ गाह्रो, के गर्नु। ए नुन बोकेको यार, किसिमको रुममा भएको छ, कपाल दुखिरहेछ। यस्तो छ, कुना पुग्न पर्यो, कुना फेरि माथि माथि माथि। दामी देखिरहेछ जे होस् भ्यू चाहिँ बबाल छ क्या यहाँको, अरू केही नभए नि। यस्तो गरेर देखाऊँ न, टक्क भ्लग गर्दै गर्दै हिँड्ने मजा छ। यो डिङ्गासित हिँड्दा चाहिँ खासै थाकिन्न गाइजहरू, किनकि डिङ्गाको हिँडाइमा आनन्दले अझै हिँड्नुपर्छ। टारी म मात्र, हामी मान्छेहरू मात्र आउँदा चाहिँ लास्ट थाकेको थियो त्यति बेला, खुट्टाहरू किसिम दुख्ने। फेरि एकै दिनमा पुगेको हो यसपालि त। हामी त्यहाँ बस्छौँ त हिजो, आज अब घरमा पुग्छौँ। आज त सायद सेउचुन पुगिन्छ होला, किनकि टाइम छ टन्नै, 10-11 बजे यो फागुनेको धुरी काटे पनि टाइम चाहिँ बबालै छ हामीसँग। त्यही हो, पुग्छौँ होला, आशा छ। यस्तो छ भ्यू, बबाल छ है यहाँको भ्यू चाहिँ। फागुनेको जरा लामदाराभन्दा अलि माथिको नजरा हो गाइसहरू यो चाहिँ। आइज आइज, नानी चाहिँ पछि पछि छ यार, कतरा पारा हिँड्न सक्दैन कि भनेको हिँडिरहेछ अझै त। बस्ने यताउति थाक्छ माने काम त गरेको छैन। ल अब एकैचोटि फागुनेको धुरीमा भेटौँला है त। वा साथीहरू, यहाँ हिमाल रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन होइन। टारी आउँदा त तपाईँहरूलाई थाहै छ, पुरै बादलै बादल थियो। आज चाहिँ यही देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले फागुनेको धुरी निस्किसक्यौँ। फागुने धुरी तपाईँको यहाँ 4100 मिटर हाइटमा छौँ हामी। धोरपाटन सिकारा राख्छ फागुनेमा चाहिँ निस्किसक्यो। यहाँ चाहिँ तारी यार गोद थियो, आजकल चाहिँ रहेनछ, निकाल्दै रहेछन्। क्या दामी यार, तर हिमाल त मैले देखेकै थिएन क्या, छ भन्ने थाहै थिएन, अन्दाजै थिएन मलाई हिमाल रहेछ क्या यस्तो बबाल यार। हो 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 हो, सिकुटीहरू हिँड्न सकेका छैनन् गाइज। बाबा केही भन्नु न यार गाइजहरूलाई, यी हैनहरूलाई, भिडियो हेर्नेलाई। यस्तो नबोल्ने यार। आमगेल केही भन्नुहुन्छ? ओ बाबा यार यस्तो नबोल्नु न हट, फेरि बिथे बुढा रहेछन् भनेर कमेन्ट गर्छन् यस्तो सुन्ने हो भने त। ल साथीहरू, अब क्या दामी छ यार मौसम चाहिँ, मौसम भ्यू सबै के यस्तो बबाल। ल हेर्नु त, यो धोरपाटन हो र, यो धोरपाटन हो र यार, म आफैलाई धोरपाटन हो जस्तो लाग्दैन, के हो यस्तो यार। थैत, म नै यार कस्तो लोभिन्छ यहाँ आएपछि यार। आहा। त्यत्रो बाटोमा भारी बोकेर आएको, थकानहरू सबै मेटिन्छ क्या गाइसहरू यस्तो देख्न पाउँदा चाहिँ। Oh my God, oh my God, के हो यस्तो। वाउ, फेरि एकछिन त हेर्छु यार म, भिडियो अफ गरेर पनि एकछिन हेर्छु, त्यसपछि हिँड्नु पर्छ यार, बिस्तारै हेर्छु गाइसहरू। कतिपल्ट देखाउने हो तपाईँहरूलाई यार। ल हेर्नुहोस् तपाईँहरूले नि, म नि हेर्छु। आइज या या चौराइ, नानी पछि छ, नानीलाई उ गरेको। यो फुलहरू नि फुलेको क्या दामी देखिरहेछ क्या फुलहरू पनि। अनि फुलहरूमा यो मौसम पनि बवाल छ यार, हिउँ हिमालहरू क्या बवाल आइरहेछ। अझ यो क्यामेरामा अलि देखेको छैन हिमाल क्लियरली, क्या बवाल छ क्या आँखाले हेर्दा चाहिँ यार। My God, my God, my God, oh my God. भैँसीहरू हिँडेको पनि बनाउन यस्तो बबाल देखिन्छ क्या गाइसहरू, पारा हिँडेको। भारी गरौँ भयो बहिनी सर। ओहो ल साथीहरू, अब तल गएपछि अब के के हुन्छ देखाउँदै जान्छु। अब देख्ने कुरा त यति नै हो तपाईँहरूले होइन, त्यहाँको त मैले तारी देखाएको हो, त्यहाँबाट पनि खट्टा देखिन्छ, म त्यहाँबाट पनि देखाउँछु यताको कस्तो छ यो डाँडापरि सब कुरा देखाउँदै देखाउँदै जान्छु। आज चाहिँ मेरो देखाउने काम, भोलि चाहिँ भिडियो नबन्न पनि सक्छ किनकि चार्जर चाहिँ एकदमै कम भइसकेको छ। पावर ब्याङ्कमा अब कति छ चार्जर थाहा छैन, छ कि छैन कि झोलाभित्र थियो, अब हेरौँ के होला। ल अहिले चाहिँ हामी खोला थरी आएको छौँ गाइसहरू।
लसुन प्याज छैन होला।
यहाँ चाहिँ अब फेरि नास्ता पकाएर खाने तरखरी हुँदैछ चाउचाउ।
हजुर, थोक हाल्ने प्याज के गर्ने?
अन्त यसले हामीलाई लिन आएको छ सेचुनबाट। अघि नै आएको भिडियो बनाइदिनु बिसरेको थिएँ यसको। यता चाहिँ अब बहिनी आम्गा छन्, ऊ मामा त्यहाँ सुत्नु भएको छ थाकेर। भैँसीहरू चाहिँ सबै यता छन् गाइसहरू, म फेरि यता छु, पिठो खाँदैछु। पिठो खाएपछि त फेरि बोल्न सक्छ नि।
मलाई देखाइदिनुहोस् के हो।
देखाइदिएको छु क्या बाबाको भिडियो अघि नै। यहाँ पकाएर खाने त यसो खतरा देखेको छ होइन
पाउर मार्छ नचेर के छोरा तातो तातो छोरा
जताततै। यो चाहिँ जौले घाँटी है साथीहरू, यहाँ जौले घाँटी हो। अनि हामी चाहिँ अब जौले घाँटी निस्किसक्यौँ। त्यो अघि नास्ता खाने ठाउँभन्दा उँभोको वनमा चाहिँ हामीले चराउँदै चराउँदै ल्याएको, अलिक धेरै निस्किरहेछौँ। यो देख्न सक्नुहुन्छ भैँसीहरू चाहिँ अघि अघि छन्। मैले चाहिँ यो भारी बोकेर पछि पछि हिँडेको छु। थाप्ला लास्ट दुखेको छ यार अब किसिमसित। यहाँको भ्यू देखाऊँ न यार, के हो म त बोलिहाल्छु, भ्यू देखाऊँ। यस्तो बबाल छ है, देख्न सक्नुहुन्छ। यहाँको नि दामी छ, पिस छ, पिस पिस। ओ my God, यता पनि दामी। ल यस्तो बबाल छ। अनि अब पाराहरू चाहिँ खासै हिँडेका छैनन्, हिँड्दै त छन् बडा बिचराहरू, अब जति सक्छ त्यति हिँडेको छन् गरेका छन्। तर म पनि त्यस्तै भएको छु यार, किनकि अब जति उचाइमा आउनु अब तलतिर बसेको मान्छे हल्का ऊ हुन्छ क्या, लेक लाग्ने सम्भावना हुन्छ, लाग्नै लागेको छ जस्तो लाग्छ। म त त्यहाँ नास्ता सास्ता खाइयो, त्यसपछि सुतेछु एकछिन भैँसीहरू चराएर, त्यसपछि फेरि सर्लक्क आइएको छ। अब त्यो ढिकपरी चाहिँ हाम्रो सेचुन गाइस, यो ढिकपरी सेचुन आउँछ। अब सेचुन आइयो भने सक्को। अनि भोलि चाहिँ अब भ्लग बनाउँदै मजाले सबै ठाउँ देखाउँदै जानु पर्ला। आज चाहिँ अब बारिशसित खासै उस पनि भएन कि बनाउन अलि कम्फर्टेबल हुन्न क्या यार, बोल्नै नसक्ने अवस्था छ, देख्न सक्नुहुन्छ। भोलि हिजोदेखि नै थाकेको छ, उहीँ मर्मादेखि हिँड्दै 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 यहाँसम्म आउनु भनेको के सानो कुरा हो र यार, त्यही पनि आइएकै छ यार। गाह्रो गाह्रो साथीहरूले ट्र्याक बिसाउन छोडेर हिँड्छन्। ल भेटौँला है त उता धानामा गएपछि। ल साथीहरू, अहिले चाहिँ हामी टक्क लगाएर यो सेचुनमा आइसक्यौँ होइन। सेचुन आएर नि गोठ चाहिँ उहाँ पर छ, पर छ। हामी चाहिँ यो र म भएर सर यता लौरो काट्न जाँदैछौँ। भर्खर चियासिया खाएर नास्ता सास्ता खाएर यता जाँदैछौँ। हेर्दै गर्नुहोस्, अब यस्तो छ है यहाँ सेचुनको नजरा चाहिँ। पारी आएर मैले सेचुन देखाएँ देखाइनँ यार, देखाइन के हो, भुकी लागेको यार, अझै लागेको छ यार, बोल्ने तरिपरान छैन, के गर्नु गाह्रो छ। अब यो गाह्रो भए पनि अब एउटा लौरो चाहिँ चाहिएकै छ कि मलाई, त्यही भएर अब सर जाँदैछौँ। यसले चाहिँ लौरो यस्तो बबाल बनाउँछ, एउटा बनाइराखेको छ अहिले, त्यो पनि देखाउँछु, बनाउँदै गरेको पनि देखाउनु पर्ला। ल साथीहरू, अहिले चाहिँ हामी यो सेचुनको भ्यू पोइन्टमा आएको छौँ।
भ्यू पोइन्ट।
जताततै देखिन्छ यो सेचुन चाहिँ, देख्न सक्नुहुन्छ। सेचुनमा बोल्दै त केही गाइसहरूलाई
होइन, केही बोल्दिनँ दाइ, आज बोल्ने मुडमै छैन, लास्ट थकाइ लाग्छ।
थकाइ मलाई लाग्नुपर्ने हो, मलाई कसरी लाग्यो अब? यस्तो अप्ठ्यारो छ गाइसहरू। यहाँ चाहिँ यो चाहिँ यसले भन्छ, मलाई थाहा छैन, थाहा नभए नि हो चाहिँ यार। कोही दिङ्गाहरू गायब भयो भने यहाँ आयो भने चाहिँ ठ्याक्क हेर्न सकिन्छ है जताततै। यता चाहिँ नहेर्ने, योभन्दा यो सानो भ्यू पोइन्ट रहेछ, त्यो ठुलो भ्यू पोइन्ट कि यो होइन
यहाँदेखि देखिन्न नि यता।
देखिन्न र यता नदेखिने, त्यहाँदेखि माथिदेखिको देखिन्छ नि त। ए सब देखिने यार, यस्तो बबाल छ यार, हरियाली भएको छ जे होस्, एकदम बबाल छ, बबाल।
हामी जान्छ है। कतना हो केटा?
यो डाँडा जाने हो।
दा। यही डाँडा होइन र?
होइन, अलि टाढो।
धेरै टाढा। अब टक्क जाँदैछौँ। लौरो कस्तो बन्छ देखाउँछु गाइसहरू। यस्तो दामी भ्यू हेर्नुहोस् है त एकपल्ट। भ्यू पनि मलाई पनि हेर्नुहोस्, म पनि दामी चाहिँ दामी नै छु होला कि छैन र। 3-4 दिन भयो मुख नधोएको, टाउको ननुहाएको, बुकी हिँडेदेखि यस्तै छ यार बुकीको लाइफ। अनि यस्तो भएको छ, कालो कालो थियो पहिल्यैदेखि, त्यही पनि अब के गर्नु। वाउ, क्या दामी देखिरहेछ। ओ my God, Sechun area. ल ठुल्ठुला धुपी हुन्छ क्या यहाँ चाहिँ यार, यत्रा ठुल्ठुला रुख चाहिँ धुपीको धुपी मात्र हुने। यता कहाँको? ल ल, यो के अरे घाँस त यता राम्रो हुने रहेछ त यार, दिङ्गे आन्न नि त। खतरा छ त यार हरियाली घाँस त बबाल। फेरि छ यो फेरि, यो चाहिँ यो फेरि दिङ्गाको लागि एकदम हानिकारक चिज हो गाइसहरू। यो खायो भने दिङ्गा मर्न पनि सक्छ है धेरै खाएपछि। चेमाली हो। ल अहिले चाहिँ हामीले लौरो काटिसक्यो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भुसपात, कालो भुसपातको लौरो हो अरे। टक्क यो चाहिँ समात्ने भयो। अहिले कस्तो बन्छ एकछिनपछि देखाउँछु। त्यसले अर्को लौरो काट्न गएको छ, त्यहाँ भेटेन के हो, फर्किन लाग्यो त्यो पनि। अब यस्तै छ। यहाँ चाहिँ पुरै ढाडै ढाड छ, ढुङ्गै ढुङ्गा छ गाइसहरू, केही छैन, खाली ठाउँ, सब ढुङ्गा, जताततै ढुङ्गा। यसको लौरो काटेको गाइसहरू हामीले यो टक्क लाएर। ल साथीहरू, अहिले चाहिँ अब यी जमक्कै साँझ परिसक्यो। हामीले चाहिँ भैँसी यहाँ लिएर राखिदिएको छौँ, चर्दैछन् तर नानी बिसार्न सकेका छैनन् भैँसीहरूले। पारा बाँधिदिएको फर्किन्छ के हो जस्तो लागेको छ। गोरुहरू यस्तो छ। ल त्यही हो, आजको दिन गइहाल्यो। केटाले लौरोमा फुल हाल्दैछ। फुल चाहिँ भोलि कस्तो बनाउँछ म देखाउँछु भोलिको भ्लगमा। आजको भ्लग यति नै भयो। सबैजनालाई बाई बाई।